नमस्कार श्रोता तथा दर्शकवृन्द, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। र आजको विषयवस्तु रहेको छ नेपाललाई विश्व सामु पुर्याउँदै गरेकी एउटा अब्बल नारी मिरा राईको, र यो सामग्री लेख्नुभएको छ हेमचन्द्र राईले। पूर्वी नेपालको भोजपुर जिल्ला सानो दुम्मा गाउँको एउटा विकट बस्तीमा जन्मिएकी मिरा राईको बाल्यकाल सामान्य परिवारमा घाँस दाउरा वनपाखा गरेर बित्यो। दशक जनयुद्धको मुलुकमा एउटा आँधी बेहेरी सिर्जना गरिरहेका बेला मिरा राई पनि वर्ग सङ्घर्षको आन्दोलनमा किशोर अवस्थामा नै लागिन्। जनयुद्ध अन्ततः जनआन्दोलन हुँदै शान्तिपूर्ण राजनीतिमा तत्कालीन माओवादी र सात राजनीतिक दलमा विस्तृत शान्ति सम्झौता भएर जनमुक्ति सेनालाई विभिन्न 28वटा शिविरमा संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन अनमिनले रोहबरमा राखियो। मिरा राई पनि जनयुद्धमा जनमुक्ति सेनाको सिपाही भएर राजनीतिमा होमिएकोले पार्टीको निर्देशनमा 2 नम्बर डिभिजनमा राखिन्। शान्ति सम्झौता अनुसार अनमिनले माओवादी जनमुक्ति सेनाको प्रमाणीकरण गर्यो। उक्त प्रमाणीकरण प्रक्रियामा अनमिनले 4000 भन्दा बढी धेरै जनमुक्ति सेनालाई अयोग्य ठहर्यो, जसमा मिरा राई पनि परिन्। पार्टीले त्यो अयोग्य तत्कालीन परिवेशमा अस्वीकार गरे पनि अन्ततः विस्तृत शान्ति सम्झौताको म्यान्डेट अनुसार अन्तमा उनीहरूलाई शिविरबाट निकालियो। राजनैतिक पृष्ठभूमि बोकेर आएको मिरा जीवनमा कल्पना नगरेको मनमा चोट बोकेर घर फर्किनु पर्यो। मनमा कैयौँ पीडा, व्यथा, उदेलना मिश्रित इच्छा, चाहना, अपुरो सपना बोकेर सँगैको साथीहरूसित बिदा भएर छुट्टिनुको पीडा जीवनमा एउटा गहिरो चोट अझैसम्म पनि उनी झलझलिरहेको छ। तत्कालीन समयमा उनले PLA sport क्लबबाट पाँचौं राष्ट्रिय खेलकुदमा एथलेटिक्समा भाग लिएकी थिइन्, जसबाट उनलाई जीवनमा केही गरेर देखाउने आफ्नो भित्री चाहना बिस्तारै समयसँगै चुनौती र अवसर आयो, जसले उनले जीवनको एउटा कोणलाई नितान्त फरक ढङ्गले अहिले विश्व नम्बर दोस्रो वरीयताको अल्ट्रा धाविका बनेर उनलाई गाउँघरको मात्रै होइन, नेपाल, नेपाली र दुनियाँ सामु नक्षत्र झैँ छर्लङ्ग छिन्। सुरुवातीका धेरै वर्ष उनले सरकारबाट कति पनि सहयोग पाइनन् र आफ्नो पार्टीले पनि अपहेलित तवरले सहयोग अपेक्षाकृत हिसाबमा गरेनन् र अन्य पार्टीले त माओवादीको जनसेना भनेर हेर्ने वा राम्रो सोचाइ पनि नराख्ने गरेको उनको अनुभव छ। उनले लामो 50 किलोमिटर अल्ट्रा दौडमा कैयौँ पटक एक प्याकेट चाउचाउ र एक बोतल पानीको भरमा प्रतियोगितामा सहभागी जनाएका सफल हात पारेकी हुन्। मिराले पहिलो पटक काठमाडौँमा भएको अल्ट्रा हिमालयन आउटडोर दौडमा भाग लिएकी थिइन्। उनको अन्तर्राष्ट्रिय यात्रा भने इटलीबाट सुरु भएको हो। गत सेप्टेम्बरमा उनले इटालीको एक प्रतियोगितामा भाग लिएकी थिइन्। हङकङ र फ्रान्समा विजेता अन्तर्राष्ट्रिय अल्ट्रा अवार्डले एक अयोग्य छापामारलाई योग्य धाविकाको रूपमा चर्चाको शिखर चुम्ने अवसर मिल्यो। उनले पछिल्लो पटक फ्रान्समा मोल्ड ब्लास्ट नामक 80 किलोमिटर दूरीको अल्ट्रा म्याराथन जितेकी थिइन्। हालसम्म उनले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अल्ट्रा रनिङ प्रतियोगितामा भाग लिएर नेपाल र नेपालीको खेलकुदमा एउटा अमूल्य योगदान दिएकी छिन्। नेपालले आजसम्म पाएको ठुलो सफलतामा साफ गेममा मात्रै हो, त्योभन्दा ठुलो अन्तर्राष्ट्रिय प्रतियोगितामा एसियाली खेल ओलम्पिकमा नेपालको सहभागिता भए पनि पदक हासिल गर्न सकेको छैन। तर यो अभावलाई एउटा सङ्घर्षले विभिन्न घुम्ती मोडहरू भोकै विविध अभावको बीचमा अन्तर्राष्ट्रिय अल्ट्रा धाविका दोस्रो नम्बरकी मिरा राई एउटा नेपालीको लागि एथलेटिक्स खेलमा सर्वोत्कृष्ट खेलाडी हुन्। अहिले विश्वविख्यात टेलिभिजन नेसनल जियोग्राफी च्यानलकोले हरेक वर्ष वितरण गर्ने एडभेन्चर अफ the year अवार्डका लागि विश्वभरका साहसी खेलमध्येबाट 12औँ संस्करणको लागि 10 जनाको अन्तिम मनोनयन सूची नेपालको तर्फबाट मिरा राईलाई ट्रायल रनरको रूपमा मनोनयन गरेको छ।
यस विधामा मिरा राईसँगै अन्य 10 जनाको प्रतिस्पर्धा रहेको छ। विश्वभरबाट आउने भोटको आधारमा विजेताको घोषणा सन् 2017 को जनवरीमा गरिनेछ। भोटिङ नोभेम्बर 3 देखि नोभेम्बर 16 सम्म रहेको थियो। धाविका मिरा राईको सङ्घर्ष र सफलता बारेमा बनेको फिल्म BNNFF tour. धाविका मिरा राईको सङ्घर्ष र सफलताको बारेमा बनेको फिल्म BNNFFF world tour 2017मा छनौट। वीर बहादुर साहसिकहरूको मुलुक धनी संसारमा सन्देश प्रवाह गरिरहेकी मिरा राईको सङ्घर्षपूर्ण जीवन कथा र सफलताको गाथा समेटेको एक फिल्मको BANNFF world tour 2017 को निम्ति छनौट भएको छ। अब उक्त मिरा राईको film Argentina, Australia, Austria, Belgium, Bangladesh, Brazil, Chile, चीन, Colombia, check Republic, Denmark, Bulgaria, Ecuador, England, Finland, France, Ireland, Hungary, Bharat, Luxembourg, Ireland, Japan, Italy, Lebanon, Mexico, Netherland, New Zealand, उत्तरी Ireland, Norway, Peru, Poland, Scotland, दक्षिण Africa, Sweden, Spain, Switzerland, Taiwan, Uganda, Venezuela, Wales लगायतका 40 मुलुकहरूमा 500 स्थानमा सो फिल्म देखाउने छ। जसले गर्दा मिरा राई एउटा राष्ट्र मुलुकको लागि अहिले उनलाई भोट गरेर अझै National Geography Adventure of the इयरको people's choice अवार्डमा जिताउन सकेको खण्डमा मुलुकको नाम पर्यटकको लागि महत्त्वपूर्ण रहनेछ। मिरा राईले हालसम्म सहभागिता बनेको प्रतियोगिताहरू: 1, 23 March 2014 Himalayan outdoor assistant 50 kilometre पहिलो। 2, 21 April 2014 Mustang trial race पहिलो। 3, 13 August 2014 सोलरारोन ट्रायल्स रेस 57 किलोमिटर पहिलो। 4, 28 अगस्त 2014 ट्रायल डेली इरोइन 83 किलोमिटर पहिलो। 5, 8 सेप्टेम्बर 2014 मनास्लु ट्रायल रेस पहिलो। 6, 26 सेप्टेम्बर 2014 MSIG Hong Kong 50 kilometre पहिलो। 7, 28 नोभेम्बर 2014 कोथे दोस्रो। 8, 5 December 2014 MSIG Hong Kong vertical kilometre पहिलो। 9, 7 December 2014 MSIG लाउन्थ Hong Kong 50 series दोस्रो। 10, 13 जनवरी 2015 the North Face Kathmandu ultra पहिलो। 11, 1 February 2015 king of the hill पहिलो। 12, 7 February 2015 MSIG Hong Kong 50 साइकुन Asia square camp पहिलो। 13, 21 March 2015 Himalayan outdoor festival 50 kilometre पहिलो। 14, 11 April 2015 buffalo स्टफेडे skype running 42 kilometre तेस्रो। 15, 28 जुन 2015 माउन्ट ब्ल्याङ्क 80 किलोमिटर पहिलो, नयाँ रेकर्ड। 16, 4 सेप्टेम्बर 2015 अनवे स्काई नाइट पहिलो र 17, 19 सेप्टेम्बर 2015 अल्ट्रा पेरिन्यू दोस्रो। आदरणीय श्रोता तथा दर्शकवृन्द, यो थियो धाविका मिरा राई, उहाँको सफलता र सङ्घर्षको बारेमा छोटो जानकारी र यो सामग्रीलाई तयार पार्नु भएको थियो हेमचन्द्र राईले र हामीले प्रस्तुत गऱ्यौँ। र बाँकी अन्य धेरै विषयवस्तुहरू हामी ल्याउने क्रममा छौँ, ल्याउनेछौँ, जसको लागि तपाईँले हाम्रो च्यानललाई अनिवार्य रूपमा सब्सक्राइब गरिदिनु होला। र एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईँलाई यो भिडियो मन परेको छ र भने लाइक गरिदिनुहोस् र तपाईँलाई चित्त नबुझेको कुरा र भन्न मन लागेको कुरा तल कमेन्ट गरिदिनु होला र सेयर गरेर अन्य साथीभाइ तथा आफन्तको सामु पनि पुर्याइदिनु होला। नेपालको शान बढाइदिनु होला।